ल ठिक छ, हामीले के भन्यौँ, पेन्टको काम ड्रइङ गर्ने हो हैन, र त्यसलाई हामीले सर्च गरेर खोल्यौँ पनि। अब कुनै पनि सफ्टवेयर सिक्नुभन्दा अगाडि त्यसको इन्टरफेसको बारेमा बुझ्नुपर्छ भन्यौँ हामीले हैन। सो इन्टरफेसको बारेमा बुझौँ। यो जुन पेन्ट देखिरहेको छ यो तिनटाको बारेमा भनिराख्नु पर्दैन होला है, थाहा भएको कुरा हो। र यो होल बारलाई टाइटल बार भन्छ है। यसमा चाहिँ के लेखेको हुन्छ भन्दा जे तिमीले खोलेको छौ नि त्यो नाम लेखेको हुन्छ र त्यसको अगाडि त्यसको फाइलको नाम लेखेको हुन्छ। यदि सेभ गरेको छौ भने जे सेभ गरेको छौ त्यो नाम देखिन्छ हैन। सेभ गरेको छैनौ भने चाहिँ अनटाइटल, पेन्टको लागि चाहिँ अनटाइटल देखिन्छ। त्यसै गरी मैले मानव एमएस वर्ड खोलेँ भने चाहिँ एमएस वर्डमा के देखिन्छ हेरौँ है त। मैले मानव एमएस वर्ड खोलेँ, एमएस वर्डमा चाहिँ के देखिन्छ भन्दा हरेक सफ्टवेयरमा बेग्लै बेग्लै देखिन्छ है। नर्मल्ली एमएस वर्डमा हेऱ्यो भने डकुमेन्ट देखिरहेको छ हैन, भनेपछि एक्सेलमा हेऱ्यो भने बुक देखिन्छ, पावर पोइन्टमा हेऱ्यो भने प्रेजेन्टेसन देखिन्छ। सो यो चाहिँ सेभ नगरुन्जेलसम्म हो, सेभ गरिसकेपछि जे सेभ गर्छ नाम यहाँ देखिन्छ है। यो थियो टाइटल बारको काम। र यहाँ चाहिँ यसलाई भन्छ क्विक एक्सेस टुल बार। यहाँबाट चाहिँ अन्डु, रिडु र सेभ गर्ने अप्सन पनि यहीँ छ, यहाँबाट पनि सेभ गर्न सकिन्छ। सो त्यसको तल हुन्छ ट्याब, यसलाई भन्छ tab, view tab, home tab. हरेक ट्याबमा बेग्लै बेग्लै अप्सन्सहरू छ है। र एमएस वर्डमा कुरा गर्ने हो भने एमएस वर्डमा यस्तो ट्याबहरू 4-5वटा छ। जस्तै ट्याब केलाई भन्छ एमएस वर्डमा भन्दा यसलाई भन्छ है, जुन हामीले भर्खर पेन्टमा हेऱ्यौँ यसलाई ट्याब भन्छ। मानौँ तिमीलाई मैले होम ट्याबमा जाऊ भने नि यहाँ यसरी क्लिक गर्नु पर्यो, इन्सर्ट ट्याबमा जाऊ भने नि यहाँ क्लिक गर्नु पर्यो, डिजाइन ट्याबमा जाऊ भन्यो भने यहाँ क्लिक गर्नु पर्यो, लेआउट ट्याबमा जाऊ भने नि यहाँ क्लिक गर्नु पर्यो। त्यसै गरी पेन्टमा दुईवटा मात्रै ट्याब हुन्छ, होम र भ्यू है। पछि एउटा टेक्स्ट भन्ने ट्याब आउँछ, त्यो चाहिँ पछि लेख्दाखेरि आउँछ, केही पनि लेख्नु पऱ्यो भने। सो हामीले सिक्ने भनेको चाहिँ यो ट्याबभित्रको यो अप्सन्सहरू सिक्ने हो। र ट्याबभित्र हुन्छ ग्रुप, यसलाई क्लिपबोर्ड ग्रुप भन्छ यति अप्सनलाई, यसलाई भन्छ इमेज ग्रुप, यसलाई भन्छ टुल्स ग्रुप, यसलाई भन्छ सेप ग्रुप, यसलाई भन्छ कलर ग्रुप। यो ग्रुप कतिखेर काम लाग्छ भन्दा अहिले त नर्मल्ली तिमीहरूले अप्सन्स देखिरहेकै छौ होइन। यदि स्क्रिनलाई सानो बनायो, विन्डो लेफ्ट गर्यो भने अब हेऱ्यो भने अप्सन्स देखेन, ग्रुपको नाम देख्यो है। सो यो ग्रुपको नाममा थिच्यो भने यसको अप्सन्सहरू देखिन्छ। सो हरेक कुरा चाहिँ बुझ्यौ भने सजिलो हुन्छ है। सो अहिले तिमीहरूलाई ग्रुप ठुलो स्क्रिन पार्दा ग्रुपको भित्रको अप्सन्स देखिरहेको छ, ग्रुपको नाम तल देखिरहेको छ। यदि स्क्रिनलाई सानो बनाएर हेर्छौ भने चाहिँ अब ग्रुपको नाम देखिन्छ है, अब क्लिक गर्यो भने चाहिँ अप्सन्स देखिन्छ। सो त्यसैले ग्रुप डिभाइड गरिदिनुको कारण चाहिँ यो स्क्रिन सानो बनाउँदाखेरि ग्रुपभित्र त्यो अप्सन्सहरू जोडिएर आउँछ। सो इमेज ग्रुपमा यति अप्सन्स, टुल्स ग्रुपमा यति अप्सन्स, सेभ ग्रुपमा यतिवटा अप्सन्सहरू रहेछ, त्यसलाई हामी एक्सप्लोर गर्छौँ। र जुन यो होम ट्याबभित्रको यो यहाँदेखि यहाँसम्म छ नि होल बार, यसलाई भन्छ रिबन है। यो होल एरियालाई भन्छ रिबन, होमभित्रको यो सबै एरियालाई भन्छ रिबन। यो रिबनलाई हाइड गर्न सकिन्छ। यदि हाइड छ भने अनहाइड गर्नु पऱ्यो भने डबल क्लिक, हाइड गर्नु पऱ्यो भने डबल क्लिक। डबल क्लिक गऱ्यो भने चाहिँ के हुन्छ, यो हाइड भयो है। अब यो अप्सन चाहियो भने एकचोटि थिच्नु पऱ्यो, अनि फेरि तल आएर थिच्ने बित्तिकै फेरि हाइड हुन्छ। सो त्यसलाई त्यहीँ राख्नु पऱ्यो, पिन गर्नु पऱ्यो भने चाहिँ डबल क्लिक गर्नुपर्छ है। डबल क्लिक गऱ्यो भने त्यही अडिएर बस्छ, जसले गर्दा तल तिमीले केही थिच्ने बित्तिकै माथि जाँदैन। सो त्यसलाई भन्छ रिबन। यो होल बारलाई त्यसलाई हाइड गर्न पनि सिकियो, अनहाइड गर्न पनि सिकियो। यो कुरा चाहिँ हाम्रो नोटमा लेखेको चाहिँ सबभन्दा सुरुमा it is use for drawing हामीले कुरा गऱ्यौँ, ट्याब थाहा पायौँ, ग्रुप पनि थाहा पायौँ, क्यानभास अहिले एकछिनमा हेर्छौँ, रुलर पनि अहिले एकछिनमा हेर्छौँ, रिबन पनि थाहा पायौँ। रिबन हाइड गर्नु पऱ्यो भने double click the tab to hide भनिरहेको छ, or press control F1, किबोर्डबाट कन्ट्रोलसँग F1 थिचे पनि हुन्छ है। रिबन हाइड गर्नु पऱ्यो भने कन्ट्रोलसँग F1, यसरी किबोर्डमा कन्ट्रोल थिचिराखेर F1 थिच्यो भने हाइड अनहाइड हुन्छ होइन। प्रसन्न थाहा पाइरहेको छु। सो एउटा माउसबाट गर्न मिल्दो रहेछ डबल क्लिक होइन, अर्को किबोर्डबाट गर्न मिल्दो रहेछ कन्ट्रोलसँग F1। Ribbon भनेको चाहिँ यो होल बार। सेम कुरा पछि एमएस वर्डमा पनि अप्लाई हुन्छ है। जस्तै यो अहिले पिन भइरहेको छ, यो देखिरहेको छ, कन्ट्रोल F1 थिच्यो भने हाइड भयो, कन्ट्रोल F1 थिच्यो भने फेरि। सो पेन्टको जस्तो इन्टरफेस अरू सफ्टवेयरको पनि छ भने चाहिँ यो कुराहरू त्यहाँ पनि काम लाग्छ है। सो त्यहाँ फेरि हामीले हेरिराख्दैनौँ किनकि यो कुराहरू सेम अप्लाई हुन्छ। अर्को छ क्यानभास। क्यानभास भनेको जहाँ ड्र गर्छौ नि तिमीहरूले त्यसलाई क्यानभास भन्छ है। यो पेजलाई ड्र गर्ने पेजलाई क्यानभास भन्छ। यो कुरा नोटमा यहाँ लेखिदिएको छ क्यानभास। क्यानभास भनेको ड्रइङ एरिया अफ पेन्ट, जहाँ चित्र बनाउँछौ त्यसलाई क्यानभास भन्छ।
र यो क्यानभासमा जुम इन जुम आउट गर्न मिल्छ, यसको लागि सर्टकट की छ। किबोर्डमा कन्ट्रोल थिच्ने अनि माउसको चक्का घुमाउने, थिचिराख्ने अनि घुमाउने है। जुम इन जुम आउट गर्न सकिन्छ यसरी। यो सर्टकट की चाहिँ कहाँ लेखिदिएको छ त? यहाँ लेखिदिएको छ shortcut key to zoom in zoom out, कन्ट्रोलसँग scroll व्हीललाई घुमाउनु पर्यो, कन्ट्रोल थिचिराख्ने अनि स्क्रोल व्हीललाई घुमाउने यसरी। थाहा भयो उज्जवललाई? यो सर्टकट की यहाँ मात्रै होइन, हरेक ठाउँमा काम लाग्छ है। जस्तै मानौँ तिमीहरूले एमएस वर्ड खोलिरहेको छौ, कन्ट्रोलसँग स्क्रोल व्हील घुमायो भने, सो म चाहिँ के भन्छु, यस्तो कुराहरू सर्टकट की नै युज गर, किनकि सर्टकट की नै जहाँ जुनसुकै सफ्टवेयरमा पनि काम लाग्छ। मानौँ तिमीहरूले क्रोममै जुम इन जुम आउट गर्नु पऱ्यो यहाँ भने कन्ट्रोलसँग स्क्रोल व्हील घुमायो भने जुम आउट हुन्छ है, जुम इन गर्नलाई भित्र। सो यो सर्टकट की जान्यो भने चाहिँ जहाँ पनि काम लाग्यो। सो सर्टकट कीहरू यो चाहिँ सर्टकट कीबाटै गर्ने गर। यसको विकल्प पनि छ तिमीहरूसँग। राइट साइडको बटमतिर हेऱ्यो भने यहाँ जुम इन जुम आउट गर्ने अप्सन छ है। 100% जुम, प्लसमा थिच्यो भने जुम बढ्छ, माइनसमा थिच्यो भने जुम घट्छ। यो चाहिँ अर्को अप्सन पनि रहेछ, तर हामी चाहिँ के गर्छौँ, सर्टकट कीलाई नै युज गर्छौँ। र अर्को अप्सन पनि छ भ्यू ट्याबमा। भ्यू ट्याबमा हेऱ्यो भने जुमको लागि तिनवटा अप्सन छ है। एउटा जुम इन जुम गर्छ, जुम आउटले जुम इन जुम आउट गर्छ, 100%ले 100% राख्छ। अर्को छ रुलर, RULER। Ruler भनेको के हो भन्दा यो रुलर भनेको चाहिँ यो ड्र गर्ने एरियाको माथि एउटा स्केल जस्तो छ है, लेफ्ट साइडमा पनि एउटा स्केल जस्तो छ, यसलाई भन्छ रुलर, स्केललाई रुलर भन्छ। सेम रुलर चाहिँ एमएस वर्डमा पनि हुन्छ है, माथि पनि स्केल छ, लेफ्ट साइडमा पनि स्केल छ नि त होइन। सो यो पछि हामी एमएस वर्डमा फेरि यही कुरा गर्दैनौँ है, यहाँ बुझिसकेको हुन्छौँ। सो यहाँ चाहिँ मजाले बुझ्नु पऱ्यो। यसलाई भन्दो रहेछ RULER ruler. यो रुलरलाई हाइड अनहाइड गर्न मिल्छ। यहाँ छ भ्यू ट्याबमा जाने, होम ट्याबमा होइन, भ्यू ट्याबमा यो तिनवटा अप्सन हेरियो। रुलरले माथि हाइड भयो, टिक अफ गरिदियो भने, फेरि अन गऱ्यो भने अनहाइड भयो। यसरी ग्रिड लाइन भनेको भित्र बक्सा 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 आउँछ, ग्राफ कपी जस्तो है। यसलाई अफ गऱ्यो भने फेरि अफ भयो। स्ट्याटस बार भनेको यो तलको बारलाई स्ट्याटस बार भन्छ है। यो जुम इन जुम आउट गर्ने जुन अप्सन्स भएको बारलाई स्ट्याटस बार भन्छ। क्लिक गऱ्यो भने हाइड भयो, क्लिक गऱ्यो भने फेरि अनहाइड भयो। अर्को छ फुल स्क्रिन। फुल स्क्रिनमा राख्नु पऱ्यो, चित्र बनाएकोलाई हेर्नु पऱ्यो भने फुल स्क्रिन, बाहिर निस्किनु पऱ्यो भने किबोर्डबाट स्केप है। अब जाउँ होम ट्याबमा। सो हामीले इन्ट्रोडक्सन बुझ्यौँ, स्केप ESC, left साइडको टपमा ESC भन्ने हुन्छ। सो हामीले के बुझ्यौँ, हामीले यो बुझ्यौँ, ट्याब थाहा पायौँ, ग्रुप थाहा पायौँ, क्यानभास थाहा पायौँ, रुलर थाहा पायौँ, रिबन पनि थाहा पायौँ। अब जाउँ होम ट्याबको भित्रको अप्सन्सहरू। अब चाहिँ एक्सप्लोर गरौँ। पेन्टमा के हुन्छ भन्दा कलरहरूलाई दुईटा क्याटेगोरीमा डिभाइड गरिदिएको हुन्छ है। एउटा कलर 1, अर्को कलर 2। यो चाहिँ एकदम बुझ्नुपर्छ, किनकि पछि कलर हाल्दाखेरि यो दुइटै बुझेको हुनुपर्छ। कलर 1मा चेन्ज गर्नु पऱ्यो भने यहाँ क्लिक गर्ने, यो सिलेक्ट छ नि अलरेडी होइन, यहाँबाट कलर चुज गर्न पायो। कलर 2मा चुज गर्नु पऱ्यो भने यहाँ क्लिक गर्ने र यहाँबाट चुज गर्न पायो। अब दुईटा दुईटा कलरको क्याटेगोरी किन बनाएको त भन्दा यसको काम छ है, यसको काम भएर बनाएको। के काम छ भन्दा यसलाई मैले निलो कलर बनाएको छु यहाँबाट, लाइट ब्लू भनौँ न। अब टुल्सबाट म गएँ, कलरको दुईटा क्याटेगोरी छ भन्ने थाहा पाइयो। अब यसको युज कहाँ हुन्छ हामी हेर्छौँ। यहाँ गएँ म पेन्सिल, माउस लगेर छोड्यो भने नाम आउँछ है। पेन्सिलमा गएँ, यहाँ पेन्सिलले केही पनि ड्र गर्छौ भने त्यो आइरहेछ निलो कलरको होइन त, किनकि यहाँ छ निलो कलर। यसलाई मैले कालो बनाएँ भने अब कालो कलरको आयो है। सो पेन्सिलको कलर भनेको चाहिँ कलर वानमा जुन कलर राख्छौ नि त्यो पेन्सिलको कलर हुन्छ। मानौँ मैले पहेँलो राखेँ भने पहेँलोले ड्र गर्यो। सो पेन्सिलको कलर भनेको चाहिँ कलर 1। त्यसै गरी म यता गएँ बकेट, यसलाई भन्छ फिल विथ कलर। यसको काम के भने कुनै पनि क्लोज एरिया छ भने कलर फिलअप गरिदिन्छ। मानौँ अहिले कलर वानमा जुन कलर छ त्यही कलर फिलअप गर्छ है यसले पनि। यहाँ मैले हरियो बनाएँ, यहाँ गएर क्लिक गरेँ भने कलर फिलअप भयो है। यदि यही कुरा सानो एउटा होल थियो भने चाहिँ हुँदैन थियो। इरेजरको काम मेट्ने हो। इरेजरले मैले एउटा सानो होल बनाइदिएँ है। अब मैले यहाँ एउटा होल छ होइन, यो एरियामा कलर फिलअप गर्न खोजेँ भने सबैतिर छरिन्छ, किनकि सानो एउटा होल छ, बाल्टीमा दुलो बारे जस्तै हो है। बाल्टीमा दुलो बाऱ्यो भने सबैतिर छरिन्छ, जति भरे पनि त भरे सबैतिर छरिन्छ। त्यही कुरा यहाँ पनि अप्लाई हुन्छ है। यहाँ किन सबैतिर कलर फिलअप भयो, किनकि यहाँ सानो एउटा होल छ, होललाई टाल्नुपर्छ। सो यस्तो भयो भने बुझ्नु पऱ्यो त्यहाँ होल छ भन्ने बुझ्नु पऱ्यो। त्यसलाई मैले टालेर अब कलर फिलअप गरेँ भने त्यो एरिया मात्रै आयो। सो बकेटको काम भनेको चाहिँ कलर फिलअप गर्ने हो है क्लोज एरियामा। यहाँ किन भएन, किनकि यहाँ होल छ, सानो एउटा दुलो छ। अब जाऊँ इरेजर। इरेजरको काम भनेको मेट्ने हो। इरेजर सानो आइरहेछ होला, साइज बढाउनु पर्यो घटाउनु पर्यो भने, बढाउनु पर्यो भने कन्ट्रोल प्लस है, घटाउनु पर्यो भने कन्ट्रोल माइनस। प्लस र माइनस चाहिँ किबोर्डतिरको न्युमेरिक प्याडतिरको थिच्नु पर्यो। कन्ट्रोलसँग प्लस थिच्यो भने बढ्यो, थिचिराख्यो भने बढिरहेको छ, कन्ट्रोल थिचिराख्ने प्लस थिचिराख्ने, माइनस थिच्यो भने घट्छ है। यसरी ठुलो बनाएँ मैले र यसरी मेट्न पायो। सो इरेजरको काम भनेको चाहिँ मेट्ने हो। र यसले चाहिँ कलर टूमा जुन कलर छ नि त्यही कलरले मेट्छ। जस्तै कलर टूमा अहिले व्हाइट छ, मेटे जस्तो देखियो होला किनकि पछाडि ब्याकग्राउन्ड व्हाइट छ, जसले गर्दाखेरि व्हाइट माथि व्हाइट हाले जस्तो देखियो। हामी के गर्छौँ, कलर टूमा कलर चेन्ज गर्छौँ हेर है त। कलर टूको कलर राखेँ मैले पहेँलो। अब इरेजरलाई तल ल्याउने बित्तिकै इरेजरको कलर हो पहेँलो है। सो इरेजरको काम भनेको मेट्ने भन्दा पनि कलर टूमा जुन कलर राखेको छौ त्यही कलरले पोतिदिने हो यसरी। सो दुईवटा कलरको क्याटेगोरी छुट्याउनुको कारण चाहिँ यो है। एउटा कलर क्याटेगोरी पेन्सिलको लागि र यसलाई भयो, इरेजरको कलर यो भयो। अरू पनि हामी हेर्दै जान्छौँ कुनको कलर के रहेछ भन्ने। अब जाऊँ टेक्स्ट। टेक्स्ट लेख्नु पऱ्यो भने टेक्स्टमा क्लिक गर्ने, यहाँ क्लिक गर्ने, यहाँ यसरी लेख्ने राम, मैले राम लेखेँ। अलिकति जुम गरेँ, धेरै कम भयो, जुम धेरै कम भयो, जुम गरेँ मैले। अब यो रामलाई सिलेक्ट गरेर टेक्स्टको लागि नयाँ ट्याब थपिन्छ है, टेक्स्ट भनेर। यहाँबाट तिमीहरूले यसको स्टाइल चेन्ज गर्न सक्यौ, फन्ट। मेरोमा चाहिँ यो फन्ट चलाउँदाखेरि रोक्यो, यो फन्ट हो है, म यहाँबाट देखाइरहेको छु। यो साइज हो होइन, यो बोल्ड इटालिक अन्डरलाइन है। मेन यति चारवटा पाँचवटा काम लाग्छ। एबिसीलाई काटेको जस्तो भनेको चाहिँ राम लेखेको कुरा काटिदिन्छ, बिचबाट लाइनले काटे जस्तो देखाउँछ, हटाउने चाहिँ होइन, काटे जस्तो देखाउने हो। यहाँबाट तिमीहरूले font, text, size, bold, italic, underline बनाउन सक्यो है। सो यो त टेक्स्टसँग डिल गर्दाखेरि थाहा पाउनु पर्ने कुरा। अहिलेको लागि मैले मेरोमा चाहिँ यसले रोकिरहेछ, स्लो गरिरहेछ, त्यसैले मैले टेक्स्टलाई चलाइनँ। Not responding भनेर चाहिँ माथि देखाइरहेछ।
सर, यो एमओको हामीले के फर्मुला
हजुर हजुर, एमओको चाहिँ एमओ भनेको मार्क्स अप्टेन हो है। मार्क्स अप्टेन त अब स्टुडेन्टले जति मार्क्स ल्यायो त्यही लेख्नु पऱ्यो नि त, त्यहाँ जे छ त्यही भ्यालु लेख्नु पऱ्यो,
फर्मुला ल्याउनु पर्दैन?
पर्दैन। तिमीले 55 ल्यायो भने त्यो फर्मुला ल्याएर त आएको होइन नि त, तिमीले इक्जाम दिएर आएको हो नि त होइन। सो मार्क्स अप्टेन भनेको चाहिँ त्यो हो। सो यहाँ यसरी टेक्स्ट लेख्न पायो। अब जाउँ, यसलाई मैले हटाएँ, यहाँ गएँ इरेजर हामीले हेरिसक्यौँ। अर्को छ कलर पिकर भन्छ यसलाई है। यसको काम के भने जस्तै यहाँ कलर वानमा तिमीहरूले बनायो यो कलर है। अब तिमीलाई के चाहियो, यो कुन कलर हो तिमीलाई थाहा भएन, मानौँ अहिले त थाहा छ हरियो हो, त्यस्तो कुनै कलर जुन हामीलाई थाहा भएन भने कलर पिकर काम लाग्छ है। कलर पिकरलाई समात्ने, यो कलरमा गएर थिच्ने बित्तिकै कलर वानमा हेरेर त्यही कलर आयो होला। सो कलर पिकर भनेको कलर पिक गरिदिन्छ, कुनै पनि कलर तिमीहरूलाई थाहा पाएनौ भने त्यो कलर पिक गर्न सक्छौ। त्यसको साइडमा चाहिँ यसलाई भन्छ म्याग्निफायर, लेन्स। बच्चा बेलामा लेन्स हेऱ्यो होला होइन साइन्स पढ्दाखेरि। लेन्सको काम भनेको यसरी लेफ्ट क्लिक गऱ्यो भने जुम इन हुन्छ, राइट क्लिक गऱ्यो भने जुम आउट हुन्छ है। सो जुम आउट गर्नु पऱ्यो भने राइट क्लिक, जुम इन गर्नु पऱ्यो भने लेफ्ट क्लिक, र जुन एरियामा जुम इन गर्ने हो यसरी त्यो एरियामा क्लिक गऱ्यो भने त्यो एरिया जुम हुन्छ। यसको फाइदा चाहिँ के भन्दा जस्तै तिमीले कन्ट्रोलसँग स्क्रोल will गर्यो भने कुनै एउटा स्पेसिफिक एरिया मात्रै जुम इन भइरहेछ है। अब यहाँ जानु पऱ्यो भने यहाँ जान सकिएन, यही केसमा म्याग्निफायर युज गर्यो भने चाहिँ यही एरियामा जुम गर्न पाइयो क्या यसरी। सो म्याग्निफायर एकदम काम लाग्ने अप्सन्स हो यहाँहरूको। अहिलेको लागि मैले सर्टकट कीबाट गरेँ। अब जाऊँ ब्रस। ब्रसको काम भनेको पेन्टरको हातमा हेऱ्यो भने चार पाँचवटा किसिमको ब्रस हुन्छ है, बेग्लै बेग्लै टिप भएको। यहाँ पनि त्यही छ, चार पाँचवटा किसिमको ब्रस छ र कलर गर्न जुन कलर राख्छ त्यही कलर फिलअप गरिदिने हो है। ब्रसको काम भनेको चाहिँ पेन्ट गर्ने हो है, कलर फिल गर्ने हो यसरी यसरी। सो ब्रसको पनि साइज बढाउन सक्छौ कन्ट्रोलसँग प्लस है यसरी। सो कलर यहाँ फिलअप गर्नु पऱ्यो भने यसरी पेन्टरले जसरी गर्छ त्यसरी चित्र बनाउँदा ब्रस पनि युज गर्न सकियो। अब यो सबैलाई एकैचोटि मेट्नु पऱ्यो भने यसलाई तिमीहरूले सिलेक्ट गर्नुपर्ने हुन्छ है। सबैलाई एकैचोटि सिलेक्ट गर्नु पऱ्यो भने हामीसँग सर्टकट के छ, कन्ट्रोलसँग ए गर्यो भने सबै सिलेक्ट हुन्छ। थाहा कसरी पाउने, साइडमा बोर्डर देखिरहेको छ हेऱ्यो भने। अब किबोर्डबाट डिलिट गर्यो भने एकैचोटि सबै हटाउन पनि मिल्यो। सर्टकट की बिर्सिहाल्यो भने के गर्न पाउँछौ भन्दा यहाँ सिलेक्ट भन्ने अप्सन छ है, सिलेक्टमा जाने र सिलेक्ट अल गर्ने, कन्ट्रोल ए को अप्सन यहाँ रहेछ। सर्टकट की ब्राकेटमा देखाइरहेको छ कन्ट्रोल ए।
सिलेक्ट अल गर्ने, किबोर्डबाट डिलिट गर्ने। सो एकैचोटि सबै मेट्नु छ भने इरेजर समातेर घोटिराख्नु परेन, तिमीहरूले सिलेक्ट गरेर मेट्न पनि सक्यौ। कुनै स्पेसिफिक एरिया मेट्नु छ भने पनि इरेजर समातेर मेट्ने तरिका त थाहा भयो होइन, सिलेक्टबाट पनि मेट्न सकिन्छ। यति एरियालाई सिलेक्ट गरेर मेट्न सकिन्छ। त्यसको लागि सिलेक्टमा जाने, रेक्टेङ्गुलर सिलेक्सनमा जाने, यति एरिया यसरी सिलेक्ट गर्ने अनि किबोर्डबाट डिलिट थिच्ने है। यसलाई कपी पेस्ट पनि गर्न सकिन्छ। यति एरिया सिलेक्ट गर्ने, किबोर्डबाट कन्ट्रोल सी गर्ने, कन्ट्रोल भी गर्ने, यहाँ आयो होइन त। सो यसरी कपी पेस्ट पनि गर्न सकिन्छ, सिलेक्ट गर्नुपर्छ त्यसको लागि चाहिँ। यहाँबाट पनि अप्सन युज गर्दा हुन्छ है, कपी गऱ्यौ र पेस्ट गऱ्यौ भने यहाँ आयो। हटाउन पनि सकिँदो रहेछ सिलेक्ट गरेर। त्यसको लागि सिलेक्ट चाहिँ समात्नुपर्छ है। सिलेक्टमा दुईवटा सिलेक्सन छ, रेक्टेङ्गुलर र फ्री फ्रम। फ्री फ्रम भनेको चाहिँ हातैले यसरी, जसरी हामीले फ्री फ्रम स्क्रिनसट हेरेको थियौँ नि, सेम कुरा यहाँ पनि। अर्को छ सिलेक्ट अल हामीले हेऱ्यौँ होइन। ट्रान्सप्यारेन्ट सिलेक्सन भनेको के भन्दा, जस्तै अहिले तिमीले यति भाग सिलेक्ट गर्यौ होइन, यति भाग सिलेक्ट गर्यौ तर यति एरिया त तिमीले ब्याकग्राउन्ड सिलेक्ट गरेर आएको छ नि बाहिरको होइन, त्यो ब्याकग्राउन्ड पनि सिलेक्ट भइदिन्छ है, भनेको ट्रान्सप्यारेन्ट भएन। जे जे ड्र गरेको थियो त्यो मात्रै सिलेक्ट गर्न खोजेको, ब्याकग्राउन्ड पनि सिलेक्ट भयो। यस्तो केसमा तिमीलाई काम लाग्छ ट्रान्सप्यारेन्ट सिलेक्सन अन गर्ने, यति एरिया सिलेक्ट गर्ने। अब मैले थिचेर तान्छु, ब्याकग्राउन्ड भएन है, लेख ड्र गरेको कुरा मात्रै भयो है। सो तिमीले सार्न पनि सक्छौ, कपी पेस्ट पनि गर्न सक्यौ, सार्न पनि सक्यौ। त्यसको लागि सिलेक्ट भन्ने अप्सन थाहा हुनु पर्दो रहेछ। र यति सिलेक्ट गरेर यति मात्रै तिमीलाई चित्र बनाइसक्यौ, तिम्रो चित्र चाहिँ यो हो भने यसलाई सिलेक्ट गरेर क्रप गर्न सक्छौ है, क्रप भन्ने अप्सन्स पनि छ। र अब एक स्टेप पछाडि जानु पर्यो भने यसलाई भन्छ अन्डु, यसलाई भन्छ रिडु। अन्डुले एक स्टेप पछाडि जान्छ, यहाँ थिचे पनि भयो है, यसले रिडु फेरि अगाडिको स्टेजमा जान्छ। र यसको सर्टकट की युज गरेर जुनसुकै ठाउँमा पनि काम लाग्छ। यसको सर्टकट की हो अन्डु र रिडुको सर्टकट की यहाँ लेखिदिएको छ, कन्ट्रोल जेड र कन्ट्रोल why. एक स्टेप पछाडि जानु पऱ्यो भने कन्ट्रोल जेड, अझै पछाडि जानु पऱ्यो भने कन्ट्रोल जेड, यसरी। सो कन्ट्रोल जेडको काम एक स्टेप पछाडि जाने, कन्ट्रोल वाईको काम एक स्टेप अगाडि जाने है, यसरी। सो यो दुईवटा सर्टकट की एकदम धेरै काम लाग्छ। जुम गर्ने सर्टकट की एउटा र कन्ट्रोल जेड र कन्ट्रोल why अर्को, यो दुईवटा चाहिँ तिमीहरूले सर्टकट की नै युज गर। यसको विकल्प यहाँ छ है, तर हामी सर्टकट की नै युज गर्छौँ। त्यसपछि हामीले यति हेऱ्यौँ। अब यसलाई सिलेक्ट गरेर घुमाउन पनि सकिन्छ है, रोटेटबाट तिमीले घुमाउन सक्छौ, घुमिरहेको छ यसरी, फ्लिप पनि गर्न सक्यौ। सो यो अप्सन हामीले हेऱ्यौँ। अब जाऊँ सेपतिर, लास्ट अप्सन हाम्रो छ सेप। त्यसको लागि मैले कन्ट्रोल ए गरेँ अनि किबोर्डबाट डिलिट थिचेँ, हट्यो। सेप धेरैवटा सेप छ, जुन मनपर्छ त्यो ल्याउने। अहिलेको लागि म लाइन लिएर आएँ। यो लाइन त्यत्तिकै तान्यो भने सिधा हुँदैन, यदि सिफ्टसँग थिचेर तान्यो भने सिधा तान्न सकिन्छ है। जहाँ जहाँ तान्छु एक्ज्याक्ट सिधा हुन्छ है। सिधा तान्नु पऱ्यो भने सिफ्ट थिच्नु पऱ्यो अनि छोडिदिने। कन्ट्रोल जेड गरेँ मैले। सर्कल यत्तिकै गऱ्यो भने ओभल हुन्छ, सिफ्ट थिचेर तान्यो भने सर्कल हुन्छ है। मैले सिफ्ट थिचिरहेको छु अहिले, सर्कल भइरहेको छ। सो यो दुइटा एकदम काम लाग्ने कुरा। यत्तिकै तान्यो भने रेक्टेङ्गल हुन्छ, सिफ्टसँग थिच्यो भने स्क्वायर हुन्छ है। स्क्वायर रेक्टेङ्गल थाहा छ होला। फेरि मैले कन्ट्रोल जेड गरेँ। अब जाऊँ यो लाइनमा, यो लाइनमा थिचेँ। अब यहाँ मैले यसरी थिचेँ, यो लाइनको नाम चाहिँ कर्भ हो। कर्भ भनेर बाङ्गो बनाउन मिल्छ। अब बाङ्गो बनाउनलाई के गर्ने, पहिला सिधा तान्ने है, अनि जहाँबाट बाङ्गो बनाउने हो त्यहाँ थिचेर तान्ने यसरी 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 चाहिँ कन्ट्रोल जेड गरेँ मैले। यहाँबाट यसरी मैले बाङ्गो बनाएँ, पछि यहाँबाट पनि यसरी बाङ्गो बनाउन सक्यो यसरी। फेरि तिमीले गर्नु पऱ्यो भने र यसलाई बाङ्गो बनाएर कम्प्लिट गर्नु पऱ्यो भने माउस छोडिदियो भने नर्मली कम्प्लिट हुन्छ। यदि कम्प्लिट भएन भने जहाँसम्म लिएर गएको छ त्यहीँ थिच्यो भने कम्प्लिट हुन्छ है। सो कम्प्लिट भएन भने के हुन्छ भन्दा, जस्तै मानौँ तिमीले यहाँसम्म तान्यौ, अब तिमीले यता आएर थिच्यौ भने यो बिग्रिन्छ। त्यो केसमा तिमीले यसलाई कम्प्लिट पार्नुपर्ने हुन्छ। कम्प्लिट पार्नलाई के गर्ने, कि त किबोर्डबाट स्पेस थिच्ने, किबोर्डमा स्पेस थिच्यो भने कम्प्लिट भयो है, कि त तिमीहरूले जहाँसम्म ड्र गर्छौ त्यहीँ गएर थिच्ने कम्प्लिट गर्नलाई चाहिँ। सो के गर्नु पर्यो, यदि यो सिलेक्सन कम्प्लिट हो भने चाहिँ किबोर्डबाट स्पेस थिच्ने, स्पेस थिच्यो भने सिलेक्ट यो तिमीले बनाएको बाङ्गो कम्प्लिट भयो। अब तिमीले जहाँ थिच्यो भने फरक पर्दैन है। यदि कम्प्लिट गरेन भने के हुन्छ भन्दा, मानौँ अब यो कम्प्लिट भयो जस्तो लाग्यो होला तिमीलाई, अब यहाँ थिच्ने बित्तिकै बिग्रिन्छ, किनकि यो बोर्डर नदेखिन्जेलसम्म चाहिँ कम्प्लिट हुँदैन। सो कम्प्लिट गर्ने दुईवटा तरिका छ, एउटा बाङ्गो बनाइसकेर त्यहीँ थिच्नु पर्यो एउटा तरिका, अर्को बाङ्गो बनाइसकेर किबोर्डबाट स्पेस थिच्नु पर्यो अर्को तरिका। सो मैले एउटा कुनै सेप लिएर आएँ, यो सेपको जुन बाहिर कलर आइरहेछ नि, यो चाहिँ कलर अनमा जुन कलर राख्छु त्यही कलर आउँछ है यसरी।
सो भित्र कलर हाल्नु पऱ्यो भने बकेट छ नि हामीसँग होइन त, बकेट समात्ने, कलर वानमा कलर चेन्ज गर्ने अब, अनि यहाँ गएर क्लिक गर्ने। एउटा तरिका यो भयो। अर्को तरिका पनि छ। अर्को तरिका भने के भन्दा यसरी कुनै पनि सेप तिमीले हाल्यौ है र यसरी बोर्डर जबसम्म देखिन्छ नि तबसम्म यसको भित्र तिमीले डाइरेक्टली कलर हाल्न मिल्छ। यसको भित्रको एरियालाई भन्छ फिल, बाहिरको एरियालाई भन्छ आउटलाइन। आउटलाइनको कलर भनेको कलर वान हो, जुन कुरा यहाँ लेखिदिएको छ। आउटलाइनको कलर भनेको कलर वान है। कलर वानमा जुन कलर राख्छ आउटलाइनमा त्यही कलर आउँछ। यसरी भित्रको कलर भनेको फिल, त्यो भनेको कलर टू। सो कलर टूमा केही पनि कलर चेन्ज गर्छौ भने भित्र आउँछ, तर यहाँ आएन किनकि यहाँ फिलमा चाहिँ हामीले नो फिल सिलेक्ट भइरहेछ है। फिलमा तिमीले सोलिड कलर यो अनुसारले डिफ्रेन्ट पेन्टको अप्सन चुज गर्यो भने भित्र कलर आउँछ, सोलिड कलर राख्यो भने सोलिड कलर आयो। सो यो बोर्डर देखिउन्जेलसम्म यो अप्सनले काम गर्छ। यसरी यदि बोर्डर देखिएन, बाहिर क्लिक गर्यो, अब बोर्डर हट्यो होइन त, त्यो केसमा चाहिँ यो अप्सनले काम गर्दैन है। सो हामीले के हुनु पर्यो, सेप ल्याउँदैखेरि जबसम्म बोर्डर देखिन्छ नि त्यो बेलासम्म यो अप्सनले काम गर्छ, नत्र चाहिँ गर्दैन। बाहिर क्लिक गर्ने बित्तिकै अब भित्र कलर हाल्नु पऱ्यो भने यहाँबाट कलर टूबाट जति चेन्ज गरे पनि हुँदैन। यसको लागि हामीले बकेट समात्नु पऱ्यो, बकेटले भित्र गएर क्लिक गर्नु पऱ्यो। कलर वानको कलर भनेको चाहिँ बकेटको हो फेरि यसरी। सो यो थियो हाम्रो पेन्टमा सिक्नुपर्ने कुराहरू। नोटमा मैले सर हेरेँ है त एकचोटि। ट्याब थाहा भयो, ग्रुप पनि थाहा भयो, क्यानभास चित्र बनाउने एरियालाई क्यानभास भन्छ थाहा भयो, रुलर भनेको स्केल थाहा भयो, रिबन भनेको यो होल बारलाई रिबन भन्छ यो पनि थाहा भयो। कलर दुईवटा किसिमको हुन्छ, कलर वानको भनेको पेनको, टेक्स्टको, बकेटको होइन, र सेपको आउटलाइनको कलर कलर वान हो। कलर टू भनेको चाहिँ इरेजरको कलर, कुनै पनि कुरा डिलिट गर्छौ भने डिलिट गर्दा कलर, जस्तै मानौँ कलर टूमा तिमीहरूको हरियो कलर छ र सिलेक्ट गरेर यो कुरालाई अब डिलिट थिच्छु नि त, डिलिट गर्नलाई, डिलिट गर्दा हरियो आउँछ किनकि डिलिटको कलर पनि कलर टू हो है। सो डिलिट गर्दा पनि यहाँ सेतो कलर हुनु पर्यो। र फिल सेप चलाइरहेको छ भने फिल भनेको कलर टू हो। इरेजरको साइज बढाउने घटाउने तरिका कन्ट्रोलसँग प्लस माइनस। कुनै पनि डकुमेन्टलाई सेभ गर्नु पऱ्यो भने कन्ट्रोल एस हो त हामीलाई थाहा छ है, कन्ट्रोल एस गऱ्यो भने सेभ हुन्छ है, आफ्नो लोकेसनमा जाने सेभ गर्ने। अर्को छ ओपन, मानौँ तिमीले यो डकुमेन्टलाई सेभ गर्यो, कन्ट्रोल एस गरेर एउटा तरिका यो भयो। अर्को तरिका भनेको फाइलमा जाने सेभमा जाने, दुईवटा तरिका छ है। र अहिले मैले पिक्चर्समा गएर सेभ गरेँ, मानौँ ड्रइङ भनेर सेभ गरेँ। अब यसलाई तिमीले आज आदि गर्यौ, यसलाई सेभ गर्यौ, यसलाई क्लोज गर्यौ। अब भोलि त्यसलाई फेरि कन्टिन्यू गर्नु पऱ्यो भने तिमीहरूले के गर्छौ, पहिला खोल्छौ पेन्ट है, पेन्ट खोल्ने र फाइलमा जाने। अब सेभ होइन, अब ओपन है। सेभ गरेको फाइल खोल्नु छ भने ओपन, सेभ गर्नु छ भने सेभ। ओपनमा थिचे पनि हुन्छ। यसको सर्टकट के के हो त, कन्ट्रोलसँग ओ है, ओपनको सर्टकट कि कन्ट्रोलसँग ओ। अब कहाँ सेभ गराएको थिएँ मैले, पिक्चर्समा गराएको थिएँ, ड्रइङ लेखाएको थिएँ, यहाँ क्लिक गरेँ, ओपन गरेँ, ओपन भयो है। सो अब यो ड्रइङ सक्यो। अब नयाँ ड्रइङ बनाउनु पऱ्यो भने फाइलमा गएर न्यूमा थिच्ने है, नयाँ ड्रइङ बनाउने एरिया आयो। यसले गर्दा भयो कि नयाँ ड्रइङ बनाउन पायो तिमीहरूले यसरी। यसको सर्टकट के हो, कन्ट्रोलसँग यन, कन्ट्रोलसँग यन थिच्ने बित्तिकै नयाँ फाइल बन्छ है। यो तिनवटा सर्टकट की चाहिँ एउटा, दुईवटा, तिनवटा हरेक सफ्टवेयरमा काम लाग्छ है। सो सर्टकट की नै गऱ्यो भने सजिलो, र हरेक सफ्टवेयरमा यसरी फाइल यहाँ पनि हुन्छ, तर सर्टकट की गऱ्यो भने सजिलो। सेभ एजको मिनिङ चाहिँ हामी बिस्तारै हेर्छौँ, भोलि हेरौँला। कन्ट्रोल जेड र कन्ट्रोल वाईको काम थाहा भयो होइन प्रसन्न? कन्ट्रोल जेडको काम के
हाम्रो सारमा हो क्या।
होइन साथमा? कन्ट्रोल जेडको काम एक स्टेप पछाडि जाने। मानौँ तिमीले यहाँ ड्रइङ गर्यो हो, यहाँ पनि ड्रइङ गर्यो हो, अब यो रेक्टेङ्गललाई हटाउनु पऱ्यो भने के गर्छौ, कन्ट्रोल जेड, कन्ट्रोल वाईले के गर्छ, एक स्टेप अगाडि जान्छ है, बिर्सिनु भएन। अनि पेन्टबाट जे जे सेभ गर्छौ नि त्यो चाहिँ इमेजको रूपमा सेभ हुन्छ है, किनकि पेन्टबाट ड्रइङ गर्ने हो नि त, ड्रइङ चाहिँ इमेजको रूपमा सेभ हुन्छ। त्यसपछि म्याग्निफायरको काम पनि थाहा भयो हामीलाई, जुम इन जुम आउट गर्छ है, र सर्टकट की पनि थाहा भयो, र सेभको बारेमा पनि थाहा भयो, र सेभसँग अर्को यो दुईवटा कर्सर पनि हेरिदिइहालौँ। कुनै पनि सेप लिएर आयो भने मानौँ मैले यो सेप लिएर आएँ, यसलाई ठुलो बनाउनु छ भने यो साइड साइडमा पोइन्ट आउँछ, यो कर्सर यसले थिचेर तान्नु पऱ्यो है। सार्नु छ भने बिचबाट सार्नु पऱ्यो है, यो कर्सर आउँछ सार्दाखेरि, सार्दाखेरि यस्तो कर्सर आउँछ, सानो ठुलो पार्दाखेरि यस्तो कर्सर आउँछ। अनि यो पनि हामीले हेऱ्यौँ, press shift to draw circle and straight line while drawing shape. Shift थिच्नुपर्छ गोलो र स्ट्रेट लाइन बनाउनु पऱ्यो भने, र सिलेक्ट अल गर्नु पऱ्यो भने कन्ट्रोल ए।
यो पनि हेऱ्यौँ। सो अहिलेको काम भनेको के भने यो बनाएर जाउँ। अहिलेको काम भनेको चाहिँ ल यो बनाएर देखाउनु पर्यो तिमीहरूले। मैले स्क्रिनमा देखाइदिइरहेको छु, ठ्याक्कै यस्तै बनाएर देखाउँदा। यति बनाउन जान्यो भने सेपको सबै अप्सन्सहरू क्लियरली। र भोलि चाहिँ हामी ड्रइङ गर्छौँ।